राख्न गइरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ पत्रकार विश्वास थापाज्यू। हालसालै उहाँ क्रिस्चियन मिडिया सोसाइटीको अध्यक्षमा एकदमै राम्रोसँग उहाँ चुनिनु भएको छ, नियुक्त हुनुभएको छ। र आज हामी फेरि पनि यो जुन अहिले गणतन्त्र, राजतन्त्र र विभिन्न राजनीतिक माहौलले गर्दाखेरि विभिन्न धार्मिक समुदायलाई पनि असर पारेको छ। किनभने राजतन्त्रले के भनिरहेको छ त्यो तपाईँ र मलाई राम्रोसँग थाहा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले विशेष गरी वेद लगायत हिन्दू धर्मलाई त्यसले बढी वकालत गरेको र पैरवी गरेको देखेका छौँ र अरू अल्पसङ्ख्यक धर्मलाई उसले चाहिँ निरन्तर च्यापिरहेको हामीले देखिरहेका छौँ। यस सम्बन्धमा हामी छलफल गर्नेछौँ। उहाँलाई स्वागत, हजुरलाई स्वागत छ।
हस् धेरै धन्यवाद, नमस्कार, जय मसीह।
अब तपाईँ पनि त्यहाँ आन्दोलनमा केही समयको लागि जानुभयो, वातावरणहरू हेर्नुभयो, राजावादीको पनि जानुभयो, उता गणतन्त्रवादीको पनि जानुभयो।
ओहो,
त्यो दिन हजुरलाई कस्तो लाग्यो?
प्रश्नलाई धेरै धन्यवाद छ। अब राजावादीको आन्दोलनमा हामी पुगेका थियौँ र राजावादीहरूको जुन माहौल हामीले देखेका थियौँ, जुन प्रकारले चाहिँ अरूलाई मात्र गाली गर्ने र हामी राम्रो हौँ भन्ने जस्तो त्यहाँ हामीले सुनेका थियौँ र सुनिरहेका थियौँ। उहाँहरूलाई प्रति प्रश्न गर्दा पनि उहाँहरूको प्रतिक्रिया चाहिँ अलिक ठाडो, अलिक रुखो स्वभावको चाहिँ हामीले त्यहाँ देख्यौँ र त्यस्तो माहौल चाहिँ हामी जाँदा चाहिँ राम्रै थियो, जम्मा हुँदै थिए मान्छेहरू, गर्दै थियौँ। र त्यसपछि हामी जब निस्कियौँ, निस्केपछि त्यहाँ चाहिँ पुरै चाहिँ भाँड भैलो, पुरै चाहिँ एउटा रणभूमि जस्तो मान्छे मार्ने, आगो लगाउने, चोर्ने, होइन डकैत गर्ने, मान्छेलाई पिट्ने, जे जे कुरा हुन्छ एउटा चाहिँ आतङ्ककारी जस्तो एउटा चाहिँ हामी अब जङ्गलतिर गयौँ होइन, जङ्गलका मानिसलाई उहाँले मन पराउनु हुन्न थियो उहाँ, तर अहिले जङ्गली स्वभाव चाहिँ जस्तो देखियो। त्यसकारण चाहिँ गणतन्त्र र राजावादीको जुन माहौल देख्यौँ कि अब यता तपाईँले गणतन्त्रवादीको चाहिँ हेऱ्यो भने उनीहरू जङ्गलबाट आए पनि अहिले सभ्यता सिकिसकेको जस्तो लाग्यो मलाई, किनकि उनीहरूले फोहोर पनि आफूले टिपेका थिए र राम्रोसँग एकदमै त्यहाँ स्वयंसेवकहरू पनि थिए। त्यसपछि एकदमै कुनै झै झगडा कुनै ऊ नभइकन उनीहरूले चाहिँ ठुलो एउटा उनीहरूले विशाल सभा भनेको थिए होइन, त्यो सभा गरेको देखियो तिनवटा पार्टीले, तिन चारवटा पार्टीले। यो हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ गणतन्त्रवादीहरूभन्दा पनि होइन, महलमा बस्ने भन्दा पनि चाहिँ बरु जङ्गलबाट आएका मान्छेहरूले चाहिँ सभ्यता सिकेको देखियो। तर जो चाहिँ गणतन्त्रवादीहरूको चाहिँ अहिले देखिएको छ, अब लुटपाट गर्ने होइन, एउटा रक्सी चोरेको देखियो होइन। अब चाहिँ विशेष गरेर चाहिँ हिन्दू राज्य भनेको छ, हिन्दू ल्याउने भनेको छ होइन, हिन्दू अधिराज्य बनाउने कुरो गरेको छ, त्यो माग गर्न पाइन्छ सबैले। तर पनि चाहिँ त्यस्तो एउटा चाहिँ राम्रो कुरा माग्ने मान्छेहरूले चाहिँ फेरि कसरी चाहिँ चोर्न सकेका होलान्, कसरी लुट्न सकेका होलान्।
जस्तै त सुन्नु न, तपाईँले कहिले चाहिँ भनौँ न, तपाईँले अनुमान पनि गर्नुभएको थियो कि थिएन यस्तो खालको घटना घट्छ भनेर? जुन प्रदर्शनकारीहरूबाट, जुन राजावादीहरूबाट अथवा जसले हिन्दू वकालत गरेर अगाडि बढिरहेका थिए, जो चाहिँ एउटा वेद पढेका व्यक्तिहरू थिए, तर त्यहाँ बिचमा केही फटाहरू छिरेको हामीले देख्यौँ।
हो। ओहो।
अब केही भिडियोहरूमा केही जाँड रक्सी खाएर बोलेको पनि हामीले देख्यौँ, बिल्डिङ जलाउनु पर्छ भन्ने कुरा पनि हामीले देख्यौँ।
ओहो। ओहो, एउटा बुढा मान्छेले।
यो हामीले नसोचेको घटना घट्यो त्यहाँ, होइन?
ओहो। ओहो।
कस्तो लाग्यो तपाईँलाई त्यो अचानक त्यो बेलुकातिर अचानक दिउँसोतिर तपाईँ र हामीले सुन्दै गर्दा तपाईँलाई कस्तो लाग्यो?
अब यो ओ निस्किन्छ हामी, लगभग हामी 12 बजी निस्किहाल्यौँ, निस्केपछिको घटना त्यसपछि भएको रहेछ। अब यो हुँदाखेरि पहिला हामी सिरियामा, इराकमा, अब यहाँ बङ्गलादेशमा त्यो घटना देखिएको थियो नि त। तर नेपालमा चाहिँ यो हुँदैन भन्ने थियो। तर स्पेस चाहिँ क्रिएट चाहिँ कसले गरे भन्दाखेरि यो गणतन्त्रवादीहरूले नै क्रिएट गरेका हुन्। ती व्यक्तिहरू जो चाहिँ अलिकति चाहिँ अशिक्षित जस्तो, अलिकति चाहिँ बेरोजगारी जस्तो, अलिकति चाहिँ केही नभएको जस्ता मानिसहरूको जम्मा भएको जस्तो देखिन्छ त्यहाँ होइन। अब जस्तो कि त्यहाँ चाहिँ धर्मगुरुहरू, त्यहाँ चाहिँ हिन्दू धर्मगुरुहरू थिए, कम्ती पनि उहाँहरूले आफ्नो शास्त्रबाट चाहिँ के सिकाउनु पर्थ्यो भन्दाखेरि चाहिँ चोर्नु हुँदैन, कसैलाई मार्नु हुँदैन, मानव ठुलो कुरो हुन्। हामीले चाहिँ अब त्यो शान्तिपूर्ण चाहिँ आन्दोलन भने पनि चाहिँ हिंसात्मक भयो त्यो गुरु हुँदा हुँदै पनि होइन। त्यसकारण चाहिँ एउटा शास्त्र पढेको, एउटा धर्मलाई जोगाउनलाई चाहिँ भएको जुन आन्दोलन थियो, धर्म संस्कृतिका कुराहरू उहाँले गर्नुभएको थियो, त्यो देख्दाखेरि चाहिँ एउटा चाहिँ मानिसलाई चाहिँ नियन्त्रण गर्न नसकेको गुरुहरूले गरेको देखिन्छ, उहाँको शिक्षा चाहिँ नपुगेको देखिन्छ। अहिले त्यही नै उहाँको कार्यकर्ता, उहाँहरूको भक्तजनहरू चाहिँ अहिले चाहिँ बेकारमा चाहिँ एउटा सुन्तला चोरेको भरमा चाहिँ एउटा बुढो बा चाहिँ अहिले चाहिँ हिरासतमा हुनुहुन्छ, मुद्दा लागेको छ।
अब दुईटा तिनवटा चाहिँ रक्सीहरू चाहिँ बोतल गर्ने केटालाई पनि त्यो मोहतर्की सर्लाही केटालाई पनि ल्याएर चाहिँ खाना खाँदै गर्दा चाहिँ थुनेको छ होइन। अब त्यसकारण चाहिँ चोर्नु अपराध हो राज्यको दृष्टिकोणमा पनि र धार्मिक दृष्टिकोणमा पनि मानिसहरूले त्यो सम्झाउन चाहिँ मान्छेलाई बुझाउन नसकेको रहेछन्। हामीले कुनै पनि चोर्नु हुँदैन, आगलागी गर्नु हुँदैन, मान्छे मार्नु हुँदैन र अनेक अनेक काम गर्नुहुन्न भन्ने कुरा उहाँमा चाहिँ काहीँ न काहीँ त्यो चाहिँ ऊ छ। तर अब फेरि राज्य ल्याउने कुरो चाहिँ उहाँहरूले चर्को रूपमा गरेको देखिन्छ र भिडलाई चाहिँ एउटा चाहिँ जुन प्रकारले लगाम लगाउनु पर्थ्यो, भिडलाई चाहिँ एउटा चाहिँ निर्देशन दिनु पर्थ्यो, त्यो चाहिँ कमी भएको देखिन्छ। अब यसका चाहिँ यो प्रदर्शनको चाहिँ कमान्डर तपाईँलाई चाहिँ निर्मल निवासले जुन तोकेको थियो दुर्गा प्रसाईज्यूलाई, उहाँ आफैले चाहिँ एउटा चाहिँ आकर्षित भएर होइन एकपल्ट चाहिँ मातिएको सुर जस्तो देखिएको नसाको त्यो सुरमा चाहिँ गाडी चलाएको देख्यो होइन। गाडी पनि यति स्पिडमा चलाएको देख्यो कि पछाडिबाट चाहिँ मान्छेहरूले आऊ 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 भनेर चाहिँ उनी चाहिँ फुत्ते निस्केको देख्यो। हेर्नुहोस्, यो देख्दा त के लाग्यो भन्दाखेरि मलाई त ओहो, यो चाहिँ कुनै फिल्मको सुटिङ त भइरहेको छैन होइन, हिन्दी फिल्म सुटिङ भएको वा साउथ इन्डियन फिल्म सुटिङ भएको जस्तो मलाई लाग्यो। अब उनले पनि यो सोचेको थिएनन् दुर्गा प्रसाईले, जसले चाहिँ राजा ल्याउनु पर्छ, त्यसपछि चाहिँ हिन्दू राज्य ल्याउनु पर्छ भन्ने व्यक्ति नै अहिले भागाभाग भएको छ। किन? एउटै कारणले चाहिँ त्यो प्रदर्शनलाई चाहिँ उनले हिंसामा परिणत गरे होइन। उनको भनाइ पनि पहिलेदेखि नै उग्र थियो होइन। उनीहरू चाहिँ म चाहिँ योभन्दा यो प्रदर्शनमा आउनुभन्दा अगाडि म यहाँ चाहिँ यो एयरपोर्टलाई चाहिँ कब्जा गर्छु होइन, संसद भवनलाई कब्जा गर्छु भन्ने एक प्रकारको चाहिँ तालिबानको चाहिँ जस्तो चाहिँ उनले त्यो देखाइरहेका थिए। तर नेपाल भनेको सबै धर्म, 10वटा धर्म, सबै जाति, सबै वर्गका मानिसहरू मिलेर बसेको एउटा सुन्दर फुलबारी हो।
हजुर, जस्तो तपाईँलाई के लाग्छ, अब गणतन्त्रवादीसँग पनि अधिकांश जनता अलिकति उग्र भइरहेका छन्, उनीहरू चाहिँ होइन उनीहरूको चित्त दुखेको छ र अहिले राजावादीहरूको पनि चित्त दुखेको छ होइन।
हो।
राजावादीको भन्दा पनि राजाको जुन रूप छ, उहाँले पहिला जुन कामहरू गर्नुभयो त्यसलाई कतिजना भुल्न सकेका छैनन् भने अहिले गणतन्त्रवादीको नाममा जसले चाहिँ भ्रष्टाचार गरिरहेका छन् यी शीर्ष नेताहरू, उनीहरूको पनि बर्ताव देखेर अहिलेका जनताहरू एकदमै चिडिएका छन्। अब यो भनौँ न एक प्रकारको नेपालमा चाहिँ नेतृत्वको क्राइसिस भयो, सङ्कट भयो।
पक्कै
अब यसको समाधान के हुनसक्छ हजुरको नजरमा चाहिँ?
पक्कै नै तपाईँले भनेको राम्रो छ, राम्रो कुरा भनिरहनु भएको छ। किन भन्दाखेरि गणतन्त्रवादीहरूले चाहिँ जुन अहिले चाहिँ 15-16 वर्ष होइन 2008मा राजा गएदेखि उनीहरूले जुन चाहिँ हालिमुहाली गरेका छन्, 14-15 पल्ट चाहिँ प्रधानमन्त्री फेर्ने होइन, जनता वाक्क भयो क्या, कहिले चाहिँ शेरबहादुर आएका छन्, कहिले केपी आएका छन्, कहिले प्रचण्ड आएका छन्, यही तिनैजना चाहिँ मिलिमिली चाहिँ झगडा गरे जस्तो पनि गरे, जनतालाई सडकमा नउतार्ने, फेरि रोजगारी सिर्जना गर्न पनि नसक्ने, त्यसपछि अर्थतन्त्र बलियो बनाउन पनि नसक्ने, यिनीहरूको तिनजनाको चाहिँ लडाइँले चाहिँ तिनवटा चाहिँ एउटा गोरु जुदाई जस्तोको चाहिँ लडाइँले चाहिँ जनता वाक्क दिक्क भनेर चाहिँ दुर्गा प्रसाईले चाहिँ एउटा राजाको स्पेस क्रिएट उनीहरूले एउटा भ्याकुम होइन चाहिँ क्रिएट भएको थियो। त्यो त्यहाँ चाहिँ जनताले चाहिँ ओहो बरु यिनीहरूभन्दा त बरु एउटै राजाले खाएकै राम्रो होस् भनेर जनताले चाहिँ अलि त्यो एक प्रकारले भएको देखिन्छ। र गणतन्त्रमा चाहिँ फेरि सबै अटाउन सक्छन् होइन, सबै धर्म, सबै जाति, सबै वर्ग। तर राजा चाहिँ नेपालमा चाहिँ कसरी चाहिँ राजा पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गर्नुभयो होइन, उहाँको त्यो आफ्नो कतिको भनाइ छ। अब चाहिँ अब उनले चाहिँ यो नेपाललाई अगाडि बढाउँदै ल्याए, राजाहरूले राज्य गर्दै आए होइन, 240 वर्ष 39 40 वर्ष जति उहाँले राज्य गर्नुभयो। अनि राणाहरूले 104 वर्ष राज्य गरे। त्यसमा चाहिँ अब नेपाल विकास हुन सकेन, नेपाल जहिले पनि गरिबी भयो। तर राजा गएदेखि नेपालमा केही भर्खरको शिशुले चाहिँ के गरेछ, भर्खरको यो चाहिँ अब गणतन्त्र शिशु हो। अब कतिले चाहिँ यो गणतन्त्र होइन कि अब जनगणतन्त्र होइन, जनताले चाहेको अनुसार चाहिँ गणतन्त्र चाहियो भन्ने अहिले माग चाहिँ उठिरहेको छ। तर राजा कालमा वा राजावादीहरूको के हो भन्दाखेरि राजाले चाहेको अनुसार हुन्छ। त्यसो भने यो फरक छ त्यहाँ। एउटा चाहिँ जनताले चाहिरहेको चाहिँ हुनुपर्छ भन्ने माग छ र एउटा त राजाले आफ्नो इच्छाले, आफ्नो विवेकले, आफ्नो वंशले, आफ्नो चाहिँ आएको परम्पराले चाहिँ राज्य गर्ने, यो कति ठिक हो होइन। त्यसमा फेरि के छ भने एकल धर्म जोडिएको छ, एकल वंश जोडिएको छ होइन, एकल निर्णय जोडिएको छ। र गणतन्त्रमा त्यो छैन नि त। प्रचण्डको छोरो प्रचण्डको छ त बितिसक्नु भयो होइन, वा त्यस वंशवाद त छैन नि त, अब छोरोपछि अब नाति हो त्यो हुँदैन। त्यसकारण चाहिँ गणतन्त्र ऊ छ। तर यिनीहरूले तपाईँले भने जस्तै निर्णय चाहिँ यिनीहरूले गर्न सकेनन्, राम्रो काम गर्न सकेनन् गणतन्त्रवादीले। त्यस कारण चाहिँ प्रचण्डले अस्ति सभामा भन्नुभयो नि, अब हामी सुध्रिनुपर्छ। यसको अर्थ के हो भन्दाखेरि अब हामी भ्रष्टाचार गऱ्यौँ, हामीले भन्न खोजेको थियो सबै नेताहरूले, हामीले भ्रष्टाचार गऱ्यौँ र त्यो अब भ्रष्टाचार गर्न छोड्नु पर्यो। अहिले तपाईँले कतिको चाहिँ नेताहरूले के भनिरहेछन् भन्ने भन्दाखेरि यदि ठुला ठुला पदमा रहेका व्यक्तिहरूको घर होइन खोज्न जाने हो भने, तलास गर्न जाने हो भने वा अख्तियार लिएर जाने हो भने त्यहाँ अपुत सम्पत्ति भेटिन्छ भनेर चाहिँ यहाँको थिङ्क ट्याङ्करहरूले होइन बुद्धिजीवीहरूले भनिरहेका देखिन्छ, सुनिन्छ। भनेको भ्रष्टाचार चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालमा संस्थागत भयो। यिनीहरूले चाहिँ हामी चाहिँ 1 रुपियाँ खान्न भन्ने होइन, 1 रुपियाँ त को खान्छ होइन, तर करोड खाइदिने होइन। त्यो के चाहिँ हाम्रो चाहिँ सफल नै थियो भने नि त, रविजीले चाहिँ 1000 खानुहुन्न, उहाँले लाख खानु करोड खानुहुन्छ भने जस्तै नै होइन, उहाँलाई त्यो आरोप त लागेको होइन, पुष्टि भएको छैन होइन। त्यसकारण चाहिँ अब सहकारीको पैसा करलममै खाइदिने होइन, रविजीले मात्र होइन नि त, अरू दुनियाँले खाएका छन्, जीबी राई भन्ने छैन। अब त्यस्तै भ्रष्टाचार मुक्त उनी भ्रष्टाचारले चुर्लुम्मै डुबे नेताहरू। त्यस कारण जनताहरूले थाहा छ नि त, अब कुनै पनि काम गर्दाखेरि पैसा माग्छ, बिचौलियाहरूको चाहिँ बिकबिकी छ होइन, त दलालहरूको बिकबिकी छ होइन। तपाईँको चाहिँ अनि जनताहरूलाई चाहिँ सरकारले राम्रो निर्णय ल्याउन सकेका छैन, जनताहरूलाई मोबिलाइजेसन गर्न सकेका छैन, सबैले बरु पासपोर्ट बनाउँदै चाहिँ विदेशतिर पठाउने मात्र भएको कारणले पनि यहाँ चाहिँ सङ्कट देखियो। त्यसकारण चाहिँ गणतन्त्रमा चाहिँ सबै धर्म, हिन्दू धर्म, क्रिस्चियन, बुद्धिस्ट होइन त, होइन मुस्लिम धर्म वा दसैँ धर्म चाहिँ अटाउन सक्ने हुन्छ र सबै जातका मानिसहरू पनि अटाउन सक्ने र उनीहरूले निर्णय पनि गणतन्त्रले चाहिँ हामीले चाहिँ यस्तो प्रकारको हामीलाई निर्णय गर भन्ने कुरा पनि गणतन्त्रमा हुन्छ, तर राजतन्त्रमा त्यस्तो हुँदैन। त्यसकारण चाहिँ गणतन्त्रका नेताहरूले निर्णय गर्न सकेका छैनन्। अहिले उनीहरूले बोल्ड निर्णय गर्नलाई अहिले पछिल्लो चाहिँ यिनीहरूलाई चाहिँ फाइदा के भयो भन्दाखेरि राजावादीको कारणले, हेर्नुहोस् है, राजावादीको कारणले उनीहरू के भयो भन्दा ओहो हामी चाहिँ अब सजग हुनुपर्ने रहेछ है भन्ने चाहिँ भएको छ। तर पनि ठोस परिणाम चाहिँ जनताले चाहिरहेका छन् चाहिँ बेरोजगारी चाहिँ समाधान गरेका छन्। सबै मान्छे चाहिँ अरब गइरहेका देखिन्छन्, सबै चाहिँ अमेरिका चाहिँ भागी भागी गइरहेका छन्, लाखौँ लाखौँ खर्च गरेर अस्ट्रेलिया मान्छे पलायन भइरहेका छन्। नेपालमा रोजगारी छैन भनेपछि अर्थतन्त्र एकदमै चलायमान भएको छैन होइन, पैसा चाहिँ सीमित व्यक्तिहरूले होल्ड गरिरहेका छन्। अब यही सीमित व्यक्तिहरूको होल्ड गरेर दुर्गा प्रसाईले आवाज उठाए, जनताहरूले पनि उनीलाई साथ दिएको देखिन्छ होइन। तर उनको चाहिँ के छ भने एउटा चाहिँ तानाशाही प्रकारको चाहिँ उनी दुर्गा प्रसाई भएको कारणले उनी अहिले चाहिँ हामीले सुन्दैछौँ भारत पटना यता चितवन हुँदै ठोडी हुँदै उनीहरू चाहिँ भारततिर गएको अहिले कुरो आइरहेको छ।
यता सुन्नु, जस्तो हामीले अवलोकन गर्दै गर्दाखेरि अहिले पहिला शाहहरूको कालमा पनि दरबारीहरू हुन्थे, शाहहरूकै वरिपरि रहेका व्यक्तिहरूलाई पहिला जाति जातिका विभिन्न राजाहरू, त्यसपछि ती राजाहरूको आसपासैमा रहेका नेतृत्ववर्गहरूलाई नै उनले हायर गरेर चाहिँ विभिन्न ठाउँमा पञ्चायत, विभिन्न ठाउँमा चाहिँ उनले चाहिँ आफ्नो शासन गरिरहेको अवस्था थियो भने पछिल्लो समयमा राणा आउँदाखेरि पनि आफ्नै आसेपासेहरूलाई नै, पहिलाकै सामन्तहरूलाई नै त्यहाँ अगाडि बढाएको देखिन्छ। राणा र शाहले दुइटैले उस्तै उस्तै काम गरेको देखिन्छ। अब अहिले आएर फेरि पार्टीहरूमा तपाईँले र मैले अघि गणतन्त्र भन्दै गर्दाखेरि यो गणतन्त्रको नाममा अहिले चाहिँ पार्टीतन्त्र भएको देखियो। ठ्याक्क आफ्नो मान्छेहरू छिराउने, आफ्नो पार्टीका मान्छेहरू छिराउने देखियो।
कार्यकर्ता ओहो
अब यसले के देखियो अहिले, यसको एउटा राम्रो उदाहरण भनेको हालसालै केपी ओलीले जुन कुलमान घिसिङलाई चाहिँ निकालेर उहाँले जुन आफ्नो पार्टीका व्यक्ति राख्नुभयो, त्यसले अहिले जनतामा ठुलो उथलपुथल ल्याएको छ र अहिले नेपालमा पार्टीतन्त्र हुँदै गयो।
हटाउनु भयो।
अहिले सबै कुरा चाहिँ राजनीतिकरण हुँदै गयो, अर्कै प्रकारको राजनीतिकरण भनौँ न।
खतरा हो।
जस्तो उदाहरणको लागि कुनै एउटा व्यक्तिलाई होइन इनर्जीको लागि ऊ योग्य छैन, तर उसलाई जबरजस्ती इनर्जी डिपार्टमेन्टमा राखेर इनर्जी त्यो मन्त्रालय हेर्न दिएको अवस्थाहरू पनि थियो। यो पार्टी तन्त्रले चाहिँ जुन राजतन्त्र थियो, जुन राणातन्त्र थियो, त्यसले भन्दा पनि चाहिँ डरलाग्दो अवस्था ल्याएको भन्ने कुरा गरिरहेका छन् नि।
हो हो हो, सही सही, पक्कै नै पक्कै नै। किनकि पार्टी तन्त्र जब महेन्द्रले त्रिभुवनले चाहिँ र इभेन वीरेन्द्रले पनि यो दलहरूलाई चाहिँ रोक लगाएको देखिन्छ, दलहरू पार्टीहरू हुनुहुन्न भन्ने उहाँहरूको सिद्धान्तै त्यही आधारले पनि राजा गएको देखिन्छ, तर पार्टीहरूले पनि अब राजाको सिको गरेको देखिन्छ होइन। आफू चाहिँ शीर्ष स्थानमा बसिबस्ने, होल्ड बसिबस्ने, तलकालाई चाहिँ उठ्न नदिने, तलका कार्यकर्तालाई होस् जनतालाई होस् होइन, उनीहरूलाई पेलिरहने, उनीहरूलाई ट्याक्स चाहिँ लगाइरहने र त्यसमा चाहिँ पार्टीलाई चाहिँ विभिन्न माध्यमद्वारा चाहिँ फन्डहरू कलेक्ट गर्ने र पार्टीका चाहिँ त्यो पैसा कहाँ आउँछ, पैसा कति आयो भनेर अहिलेसम्म त कुनै पनि व्यक्तिले प्रश्न पनि उठाउँदैनन्। नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राजसभाको पार्टी खातामा कति पैसा आउँछ वर्षमा, उनीहरूले त्यो देखाउनु पनि पर्दैन, कानुन उनीहरूले यति सजिलो बनाएका छन्। तर यहाँ चाहिँ एउटा सानो कम्पनी खोल्यो भने त्यो वडामा पनि बुझाउनु पर्छ, प्यानमा पनि बुझाउनु पर्छ, कम्पनी कार्यालयमा बुझाउनु पर्छ, यदि मिडिया छ भने तपाईँको चाहिँ सूचना विभागमा पनि जानु पर्यो, कहाँ कहाँ जानु पर्यो भन्ने चाहिँ सबै देखाउनु पर्ने हुन्छ होइन। यति चाहिँ उचाइ भने तर पार्टीको चाहिँ कुनै पनि देखाउनु पर्दैन। त्यस कारण चाहिँ पार्टीले जति पैसा ल्याए पनि भयो, जति राखे पनि भयो, उनीहरूको खाता उनीहरूले हेर्न कसैले पाउँदैन होइन। त्यो उनीहरूले कानुनी रूपमा चाहिँ संस्थागत गरेर त्यसलाई नै आधार बनाएर चाहिँ यो पार्टी तन्त्रलाई चाहिँ उनीहरूले चाहिँ झन् बलियो बलियो मलजल हाल्ने, आफ्नै कानुन बनाउने, अनि फेरि चाहिँ पार्टी बलियो बनाउनु त यो गर्नुपर्छ भन्ने साना साना दलहरूलाई चाहिँ कराप्पा खान खोजेर चाहिँ थ्रेसहोल्ड ल्याउने होइन। यो प्रकारको हेर्ने हो भने चाहिँ ठुल्ठुला पार्टी चाहिँ बलियो हुँदै जाने आर्थिक रूपमा र उनीहरू मोटाउँदै जाने, लुटेर विभिन्न माध्यमद्वारा लुटेर, ठगेर, तब बिचौलिया लगाएर, दलाल लगाएर होइन, पार्टीकै मान्छेहरू त हामीले देख्यो नि त कतिको त पदै गएको, उनीहरूलाई चाहिँ माग्न लगाएर चाहिँ पार्टीको फन्डमा ल्याउने, त्यो कुनै पनि पेसमा गर्ने पारदर्शिता छैन।
केवल लुटेर।
त्यसकारण पनि तपाईँले भने जस्तो यो राजनीतिक तन्त्र हाबी भयो, नेताहरू हाबी भए। त्यसकारण चाहिँ हामीले जनताले चाहेको यस्तो होइन। जनताले भनेको मैले चाहिँ यति म तिर्न सक्छु ट्याक्स भनेर त जनताले चाहिँ आफ्नो स्वेच्छाले त्यस्तो खालको त गणतन्त्र चाहियो भने त जनगणतन्त्र जनताले चाहेको अनुसार मैले चाहिँ सरकारलाई वर्षमा 20,000 तिर्न सक्छु भन्यो भने सरकारले त्यही अनुसारको नियम गर्नु पर्यो। यहाँ त के भयो भन्दाखेरि तपाईँकोलाई टन्नै चाहिँ ट्याक्स लगाइदिने र अनिखेर जनतालाई उठ्न नदिने र पार्टी उठेको उठे, नेता उठे उठे। उनीहरू चाहिँ तपाईँको 10 वर्ष अगाडि 20 वर्ष अगाडि प्रचण्डजीको हालत कस्तो थियो, केपी ओलीको हालत कस्तो थियो, शेरबहादुरको हालत कस्तो थियो, अहिले उहाँहरू चाहिँ पजेरोमा हेर्नुहुन्छ होइन। त्यो कहाँबाट आयो त होइन? त्यो चाहिँ के उहाँहरूले चाहिँ आफ्नो चाहिँ कम्पनी खोलेर मेहनत गरेर परिश्रम गरेर होइन कि त्यही कार्यकर्ताले माया गरेर होला कि वा कहाँबाट ल्याएर होला कि, त्यस प्रकारले चाहिँ उनीहरूको जीवन आलासान प्रकारको छ र जनता एकदमै कमजोर भएका छन् र जनताले त्यसकारण चाहिँ जनताहरू रिसाइरहेका देखिन्छ। अहिलेको लुटपाटको चाहिँ एउटा बेरोजगारी पनि हो है, बेरोजगारी भएको कारणले मान्छेले लुटपाट गरेको देखिन्छ। जब एउटा स्याउ होइन, केही रक्सी, केही लुगाफाटाहरू, केही कुराहरू चाहिँ लगाउनु आवश्यक छ त। यदि टन्नै उनीहरूले महिनाको 20,000, 30,000, 50,000, 1 लाख आफ्नो क्षमता अनुसार कमाएको भए, रोजगारी सिर्जना भएको भए होइन, त्यो चोर्नुपर्ने आवश्यक थिएन। वा मान्छेलाई त्यो आफ्नो काममा चाहिँ जानुपर्ने भएको भए त्यो ढुङ्गा हान्नुपर्ने थिएन। मान्छे आफ्नो काममा चाहिँ किन यो नेताहरूको पछि लाग्ने भन्ने हुन्थ्यो होइन। तर किन भन्दाखेरि रोजगारी सिर्जना हुन सकेन नेपालमा। त्यहाँ चाहिँ एउटा भाइले चाहिँ के भन्दै थियो भन्दाखेरि, म चाहिँ सुतिरहेको थिएँ, साथीले आएर के भने अब लुटपाट गर्नुपर्छ, अब जाउँ, हाम्रो ग्यास पनि सकियो, बरु एउटा ग्यास बोकेर काँधमा हालेर ल्याउँ भनेको त्यहाँ सुनियो। यसको यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि बेरोजगारीहरू काम गर्न चाहिँ पाएका छैनन्, आफ्नो क्षमता हुँदै त्यस्ता व्यक्तिहरू आएको देखिन्छ होइन। कोही व्यक्ति त अब अरू अरू पनि आएका छन् होइन, कोही चाहिँ एकदमै आफ्नो चाहिँ शुद्ध हृदयले पनि आएका छन्, विवेकले पनि आएका छन्, तर पनि त्यस्ता व्यक्तिहरू आएको कारणले पनि त्यहाँ उच्छृङ्खल भयो। कतिजनालाई साथीले हुन्छ त्यो चाहिँ विभिन्न लत कुलतमा लागेका व्यक्तिहरू पनि चाहिँ पनि जम्मा गरेको भनेर सुनिएको छ होइन, विभिन्न लागु पदार्थमा सेवन गर्ने। त्यसकारण चाहिँ यी सबै हेर्दाखेरि चाहिँ जो एउटा पक्ष चाहिँ यी दलसँग रिसाएका छन्, यो दलले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ दास बनायो, यो दलहरूले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ रैती बनायो, यिनीहरूले जे पनि गर्ने भए बरु राजै ठिक हो भन्ने त्यो एउटा हुल, एउटा जनमत उनले चाहिँ उहाँहरूले चाहिँ निर्माण गर्दै हुनुहुन्थ्यो, आफ्नो विचारहरू हाल्दै थिए जनतामा। त्यो बिचमा चाहिँ अब हिंसक यहाँ घटना भएको कारणले अहिले दुर्गा प्रसाई उता भाग्नु पर्यो। दलका मानिसहरू अहिले चाहिँ खुसी भएको देखिन्छ होइन। जस्तो कि बालेनलाई चाहिँ एमालेको कुरा गरौँ न, बालेनजीलाई चाहिँ जब तोक्नु भयो उहाँले 7,000 7 लाखभन्दा बढी, होइन। त्यो तोक्दाखेरि र अनिखेर जब निर्मल निवासमा गए फर्काइदियो होइन, हुलाकबाट पठायो। त्यसपछि चाहिँ एमालेका चाहिँ नेताले चाहिँ खुसी व्यक्त गरे होइन, उनलाई त 7 लाखभन्दा बढी तिरायो भनेर। तर उनीहरूको अहिलेसम्म एमाले चाहिँ 1 लाख रुपियाँ चाहिँ जरिवाना चाहिँ फेरि तिरेको छैन। यो पनि एउटा चाहिँ ऊ छ, आफ्नो हुँदा चाहिँ उनीहरू दुखी हुने, अर्काले गर्दा खुसी हुने होइन। त्यस कारण चाहिँ यो सबै मानिसहरू मिलेर चाहिँ यो दलतन्त्रलाई तोड्दै हामी जनगणतन्त्र सबैलाई सबै समान हुने आधारले गर्नुपर्छ। किनकि अहिले भर्खरै हाम्रा क्रिस्चियन मान्छेहरूलाई चाहिँ अहिले भर्खरै हामीले हिजो अघि बिहान गएर आयौँ, त्यो जेलमा हालिरहेको छ होइन। एउटा चाहिँ उनीहरूले गर्ने प्रक्रिया तौर तरिका चाहिँ नमिलेको हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ, तर पनि चाहिँ भनेकै आधारमा चाहिँ समातेर चाहिँ मुद्दा चलाउन खोज्नु वा राख्नु, कैद गर्नु चाहिँ एउटा चाहिँ होइन, एउटा चाहिँ रिलिजियन फ्रिडमको चाहिँ एउटा चाहिँ धज्जा उडाएको पनि देखिन्छ। र संविधान विपरीत होइन, एउटा संसारभरको कानुनको विपरीत एउटा साधारण उसमा चाहिँ उनीहरूलाई सोधपुछ गर्न पाइन्छ, तर पनि थुनेर राखेको देखिन्छ। त्यसकारण चाहिँ यो जनताले चाहेको अनुसार चाहिँ जन गणतन्त्र चाहिएको छ। तपाईँले भने जस्तै यो चाहिँ दलतन्त्र चाहिएको होइन।
एकदमै दुःख लागिरहेको छ अहिले नेपालमा। तपाईँले हेर्नुभयो भने सबैजनाले शक्तिशाली मानिसहरू अलिकति बढी पैसा ब्याङ्कमा जम्मा हुने बित्तिकै के पार्टी खोलेर शक्तिमा जान चाहन्छन् है।
हो हो
धर्मलाई परिचालन गर्न चाहन्छन्, कोही जातलाई परिचालन गर्न चाहन्छन्, कोही गरिबहरूलाई परिचालन गरेर शक्तिमा आएर फेरि उसको आसेपासेलाई चाहिँ खुवाउने बाटो त्यहाँ भइरहेको छ।
हो।
राष्ट्रको ढुकुटी चाहिँ होइन खाली गर्ने बाटो भइरहेको छ, लुट्ने बाटो भइरहेको छ। युएसएड त्यसपछि एमसिसी त अब विदेशीले नै परिचालन गर्ने भन्ने भएको कारणले गर्दा त्यो क्यान्सल भएन भन्ने कुरा गरिएको छ। अब तपाईँले क्रिस्चियन समुदायको कुराकानी गर्नुभयो, अब दुःख के लाग्छ भने अहिले मिडियामा पनि कस्तो कस्तो खालको समाचार आइरहेको छ भने पहिला प्रचण्डले पनि क्रिस्चियनहरूलाई केही पनि गरेन, उता हिन्दूहरूको मन्दिर भत्कायो, मस्जिद भत्कायो, तर क्रिस्चियनहरूलाई छुँदै छोएन भन्ने प्रकारको केही त्यस्तो कुराहरू पनि सेयर भइरहेको छ अहिले मिडियाहरूमा युट्युबबाट भने यता राजावादीहरू भनौँ न जो जति छन् उनीहरूले पनि अब यो क्रिस्चियनहरू होइन, अब यो देश चाहिँ हिन्दूहरूको हुनुपर्छ र हिन्दूहरू मात्र साँचो राष्ट्रप्रेमी हुन् भनेर त्यस्तो प्रकारले फ्रेमिङ गरिरहेको अवस्थामा अल्पसङ्ख्यक धर्मावलम्बीहरू यदि क्रिस्चियनलाई उनीहरूले त्यस्तो प्रकारको व्यवहार गरेका छन् भने इतिहासले के देखाउँछ भने बुद्धिस्टहरूमाथि पनि त्यस्तो अन्याय अत्याचार गरिरहेका थिए र मुस्लिमहरूमाथि पनि दलित सरह नै व्यवहार गरिएको र त्यस परिणामस्वरूप दलित आयोग जस्तै यो मुस्लिम आयोग दिएको भन्ने निष्कर्ष आएको छ।
भएको थियो।
यदि राजतन्त्र आयो भने केही फरक पार्छ यो अल्पसङ्ख्यक धर्मावलम्बीहरूलाई कि अवस्था उस्तै हुन्छ? किन गणतन्त्रमा पनि त्यस्तो केही सुधार आएको देखिँदैन। आखिर क्रिस्चियनहरूलाई चाहिँ पेलिएकै छ, जेलमा हालेकै छ। आज भर्खर तपाईँले भन्नुभयो एउटा भाइलाई जेलमा हालेको कुरा गर्नुभयो तपाईँले होइन, के हुन्छ?
हो हो लगायत। ठिक भन्नुभयो तपाईँले। अब राजतन्त्र हुँदाखेरि क्रिस्चियनहरूलाई मार्नु भनेर उर्दी पनि आएको छ होइन, राजाहरूद्वारा नै गोप्य रूपमा। कति तपाईँले त्यो किताबहरूमा पाउन सक्नुहुन्छ। पुराना पुराना चाहिँ ती लिडरहरूलाई सोध्नुभयो भने उहाँहरूले भनिदिनुहुन्छ होइन। त्यसकारण चाहिँ यो चाहिँ नेपालको चाहिँ राजतन्त्र चाहिँ केसँग जोडिन्छ भने धर्मसँग जोडिएको छ, एकल धर्मसँग, एकल जातिसँग जोडिएको छ, एकल वंशसँग जोडिएको छ। यो चाहिँ सबभन्दा घातक हुनसक्छ। र छन त अब क्रिस्चियन राजाहरू पनि छन्, तर उनी तटस्थ भएका देखिन्छन् होइन। तपाईँको अब युरोपतिर राजा, बेलायतमै राजा छ होइन, राजाको कुनै पनि शक्ति छैन, उनीहरू चाहिँ एक प्रकारकोमा चाहिँ त्यो एउटा सेरोमोनी प्रकारले चाहिँ राखेको छ होइन। त्यस कारण चाहिँ अब यहाँ चाहिँ के हुन्छ, सक्रिय हुन खोज्ने होइन। अब सक्रिय चाहिँ किन हुने भन्दाखेरि उनीहरूको चाहिँ अब त्यो शक्तिमा आउने, पदमा आउने र आफ्नो शक्ति चाहिँ प्रदर्शन गर्न पाउने भएको कारणले जहिले पनि यहाँको राजा चाहिँ पावरमा आउनु खोजेको। अहिले पनि त्यही नै हो, मेरो चाहिँ पुरानो कुरा चाहिँ मैले प्राप्त गर्नुपर्छ, जनतालाई दिएको नासो अब म लिन्छु भन्ने कुरो अब समय आएको छ भनेर चाहिँ राजा ज्ञानेन्द्रज्यू आफूले भन्नुभयो। हामी राजालाई ज्ञानेन्द्रज्यूलाई हामी प्रेम गर्छौँ, तर पनि उनको जुन कदमी थियो, कदमी छ, त्यो चाहिँ सबैलाई चाहिँ सुहाउँदो भएको देखिन्न गणतन्त्रवादीहरूलाई। र गणतन्त्रमा त फेरि सबैलाई चाहिँ समान स्वरूप हेरिन्छ। राजा आयो भने चाहिँ पक्कै नै धेरै मानिसहरूले दुःख पाउँछन् नै होइन। अब यसको लागि त धेरै मानिसहरूले ज्यान दिन तयार छन्।
होइन, यो त्यो सम्भव छैन।
राजा आयो भने पनि त्यो राष्ट्र प्रजातन्त्र पार्टी भए, राजावादीहरू अगाडि बढ्ने भए, उनीहरूलाई आसेपासेलाई जागिर दिने भयो, सरकार चलाउने भयो, अरूहरू हामी जस्ता व्यक्तिहरूलाई केही पनि छैन भन्दै हुनुहुन्छ हजुरले।
अगाडि बढ्ने भयो। हो। अब जस्तो कि तपाईँलाई हेर्ने भने राजा तपाईँले चाहिँ मङ्गोलहरूले स्वीकार्दैनन् होइन, किनकि उनीहरूको पुर्खालाई चाहिँ जुन दमन गरिएको छ उनीहरूको अहिले पनि त्यो तुस होइन, त्यो पीडा चाहिँ रहिरहेको छ। अर्को चाहिँ दलितहरूलाई जुन प्रकारको चाहिँ हेला अवहेलना गर्यो होइन, 60 लाख कतिले भन्छ, कतिले कति लाख भन्छ, उनीहरू पनि स्वीकार तयार छैनन्। वा मुसलमानहरू पनि तयार छैनन् होइन, तपाईँको क्रिस्चियनहरू पनि अब कोही राजावादी हुन सक्छन्, तर पनि चाहिँ समग्रमा अधिकांश चाहिँ क्रिस्चियनहरू पनि राजा आएको चाहँदैनन् होइन। त्यस कारण चाहिँ समग्रमा चाहिँ 80% भन्दा बढी जनसङ्ख्याले चाहिँ त्यति मन पराउँदैन, किन कम्युनिस्टहरूले त जनराजै मन पराउँदैनन् होइन। धेरै अधिकांश चाहिँ अब एमाले पनि कम्युनिस्ट भयो, माओवादी कम्युनिस्ट भए होइन। अब चाहिँ त्यसकारण चाहिँ राप्रपाले मात्र चाहेर हुँदैन होइन। त्यस कारण चाहिँ धर्मको आडमा राजनीति गर्दाखेरि फलप हुन्छ भनेर चाहिँ कमल थापालाई देखिसकेका छन्। त्यस कारण चाहिँ हामी धर्मको आधारले होइन, तर देश सिद्धान्त विचारको आधारले राजनीति गर्ने हो। तपाईँले एउटा ग्रुप देखाएर चाहिँ ल हामीसँग चाहिँ 60 लाख यहाँ चाहिँ मान्छे छन्, हामीहरू यो ग्रुपसँग 30 लाख मान्छे छन्, यो ग्रुपसँग यो छ, अब हामी चाहिँ यिनीहरूभन्दा शक्तिशाली पार्टी हुन्छौँ त्यो भनेर पनि नहुने रहेछ, त्यो देखिसकेको छ होइन। त्यसकारण चाहिँ जातको आधारमा, धर्मको आधारमा, लिङ्गको आधारमा, क्षेत्रको आधारमा चाहिँ राजनीति सक्सेस भएको देखिन्न। जस्तो कि तपाईँको चाहिँ विभिन्न मधेसका दलहरूलाई हामीले देख्यौँ, उनीहरू आफै बिचमा चाहिँ फुटेर चाहिँ सखा भएको देखिन्छ। रेशमराज चौधरीको तपाईँको दल हेर्नुहोस् भने उनीहरू पनि टुक्रा टुक्रा भएको देखिन्छ, श्रीमान श्रीमतीमा विवाद भएको देखिन्छ। अहिले फेरि उहाँहरू चाहिँ बाबुराम भट्टराई लगायतकाले एकीकरणको उहाँले अब वैशाखमा थालनी गर्दै हुनुहुन्छ होइन, सङ्केतहरू पनि राम्रो देखिन्छ। त्यसकारण चाहिँ सबैलाई अटाउने पार्टीहरू र सबैलाई अटाउने विचार भएका लोकतान्त्रिक पार्टीहरूलाई नै हामीले चाहिँ माया गरिरहेको देखिन्छ मान्छेहरूले। तर राजा आउँदैमा चाहिँ खतरा देखिएको छ र तर यो असम्भव छ होइन। अब त्यो जुन गणतन्त्रवादीहरूको हामीले भिडहरू देख्यौँ त्यही प्रस्ट्याएको छ, यो चाहिँ असम्भव छ राजा आउनुको। अब राजा आउँदैन
राजा आउँदैन भन्नुभयो है, एकदमै यो तर के हो होला केही थाहा छैन अहिलेसम्म। अब यो जे पनि हुनसक्छ। अब
होइन। यिनीहरू चाहिँ
धेरै धेरै प्रावधानहरू चाहिँ अब मान्छेले विकल्प दिएको छैन। अब तपाईँ पनि उत्रिनु नि त, हामी जस्तै जनमत जित्नुहोस् र उत्रिनुहोस्।
होइन, अब कस्तो भन्दाखेरि जस्तो राजा ल्याउनलाई इन्डिया अलिक पोजिटिभ देखिएको छ।
हजुर,
इन्डियाको चाहिँ इन्ट्रेस्ट भनेको, दक्षिणको इन्ट्रेस्ट भनेको तपाईँको चाहिँ धर्मसँग जोडिएको छ। अब चाइनालाई त्यति इन्ट्रेस्ट देखिएको छैन, चाइनालाई चाहिँ कम्युनिस्टहरू पनि ठिक छन् भनिरहेको छ। अब अमेरिकनहरू यहाँ हाबी छ पक्कै, डेमोक्रेटिकहरू छ होइन।
डेमोक्रेटिक छ उसलाई।
यिनीहरू चाहिँ मानवलाई चाहिँ सही प्रकारले प्रयोग गर्नुपर्छ, जनतालाई चाहिँ पिपुल फर्स्ट भनेर उनीहरू आइरहेको देखिन्छ होइन। कुनै अन्याय भएन भने चाहिँ उनीहरूले हस्तक्षेप गर्छ। त्यस कारण चाहिँ यो तिनवटा बाहिरको शक्ति छन् र हाम्रो आन्तरिक कुरा पनि पार्टीहरू त्यति मिल्या देख्दैनन् होइन। अब राजाको पक्षमा लिङ्गदेनका समूह छ, त्यहाँभित्र पनि उनीहरूको विवाद छ,
अहिले विवाद हुन थालेछ त्यहाँ एकदमै।
अब विवाद हुन थालेछ ओ
अस्ति दुर्गाले चाहिँ होइन ज्ञान शाहीलाई चाहिँ यार्सा खाने त्यो भाइ होइन एउटा गाडीमा चाहिँ झुन्डिरहेको थियो भनेर आलोचना गरिरहेछन्।
भनेर चाहिँ भन्यो। उनीहरूको आन्तरिक द्वन्द्व छ होइन, उनीहरूको आन्तरिक द्वन्द्व भयो नि त हो।
कसले ठेक्का लिने भन्ने कुरा त्यहाँ भइरहेको रहेछ कि।
त्यसकारण चाहिँ राजा आउने सम्भावना चाहिँ 0.01% छ होइन, एकदमै न्यून छ, त्यो असम्भवै छ होइन राजा आउनलाई। अब किनकि यहाँको संविधानले पनि बाटो खुलाएको छैन र लिङ्गदेनले र उहाँको पार्टीले बहुमत आउँछ भन्ने पनि कुनै पनि सङ्केत छैन। उहाँले बढीमा ल्यायो भने त्यही 20-30 सिट ल्याउने हो, 20-30 सिटले त खासै केही फरक पर्दैन। अब यता रविजीले चाहिँ बहुमत ल्याउन सक्ने उहाँको क्षमता देखियो, किनकि छोटो समयमा नै उहाँले 21 सिट ल्याउनु भयो। त्यसकारण चाहिँ उहाँले ल्याए पनि उहाँलाई चाहिँ लोकतान्त्रिक व्यक्ति भएको कारणले दिएको हो होइन। उनले अब उहाँको भित्री आफ्नो इन्ट्रेस्ट होला, त्यो आफ्नो ठाउँमा छ, तर पनि रविले त्यो राष्ट्रघात गर्दैन वा जनतालाई घात गर्दैनन् भन्ने मेरो विश्वास छ। वा अरू पार्टीले त जानै सक्दैन त्यसमा। जस्तै काङ्ग्रेसभित्र पनि एक खेमा चाहिँ चाहिन्छ, हामी चाहिँ अब हिन्दू र राजा चाहिन्छ भन्ने खेमा छ। अर्को चाहिँ लोकतान्त्रिक, हाम्रो चाहिँ एउटा तारा भनेको सबै धर्म समान हुन् भन्ने सिद्धान्तले भएको छ। त्यहाँ दुईतिरको उनीहरूको द्वन्द्व छ। अब एमाले र माओवादी त प्रश्नै छ होइन, उनीहरू चाहिँ गणतन्त्र नै चाहिरहेको। त्यसकारण चाहिँ समग्रमा यसलाई विचार गर्ने हो भने र नेपालको आन्तरिक कुरा हेर्ने र धर्मलाई धर्मका मानिसहरू पनि हेर्ने हो भने पनि होइन, सबै 10वटै धर्मका मान्छेलाई हेर्ने हो भने एक धर्म चाहिँ बहुसङ्ख्यक धर्मका केही व्यक्तिहरू अतिवादीहरू चाहिँ राजालाई चाहिँ जसरी पनि ल्याउने भन्ने छ भने अरू चाहिँ त्यो भित्र भएका व्यक्ति पनि एक धर्मका व्यक्तिहरू पनि कति चाहिँ होइन राजा हामीले हेरिसकेका छौँ, हाम्रो हालत कस्तो थियो, 19 दिनमा जुन मान्छेहरू मरे, जो भोकमरी लाग्यो होइन, त्यो धेरै कुराहरू भयो नि त। त्यो बेला त जनताले देखेको थियो नि त। त्यो अहिलेका जुन युवाहरू 16-17 वर्षका युवाहरू आएका छन् त्यो बेला उनीहरूले यो देखेन नि त, उनीहरूले हेर्दैन, ट्राई गरिदिउँ न त कस्तो हुँदो रहेछ भन्ने उनीहरूको चाहना देखेको। त्यो चाहिँ एउटा न्यून पर्सेन्ट मात्र छ। अब टोटल जनसङ्ख्याको 2% 3%ले चाहिँ राजै आएको ठिक हो भन्ने यो आएको देखिन्छ। तर अधिकांशले चाहिँ राजाको हिस्टोरी, राष्ट्रको राजाको इतिहास, राजाको जीवनशैली होइन, उनी कस्तो चाहिँ अब चाहिँ प्रचण्डले प्रष्टै भनिसक्नु भएको छ, उनी कुन कुन के के गरेका छन् भनेर उनले छताछुल्ल बनाइदिइसकेका छन्। र त्यसकारण चाहिँ गणतन्त्रवादीहरू सुधार्ने, सुध्रिने र अग्रगामी छलाङ होइन, कसरी जनतामा चाहिँ लोकप्रिय कमाउनलाई र जनतालाई सुख सुविधा दिनलाई, समृद्धि दिनलाई सबै पार्टी चाहिँ लाग्यो भने चाहिँ गणतन्त्र बलियो हुन्छ। र यो गणतन्त्र बलियो हुने बित्तिकै अरू तन्त्र भन्ने कुरै आउँदैन होइन। त्यस्तो छ सर।
हस्, एकदम धन्यवाद छ।
हस्, समयको लागि धेरै धन्यवाद। हस्, नमस्कार।